यो भिडियो मात्र हेर्ने मात्र होइनको, यसलाई सब्सक्राइब पनि गरिदिनु पर्यो। विश्वको सबैभन्दा लामो विषालु किङ कोब्रा आज नारायणघाटको व्यस्त बजार, अत्यन्तै व्यस्त बजारको घरभित्र किङ कोब्रा भेटिएको हामीलाई जानकारी आएको छ। मलाई फोटो पठाउनु भएको थियो, यही घरभित्र किङ कोब्रा छ भनेर भन्नुभएको छ। भाइहरू आउनु भएको छ, हामी त्यहाँ जाँदैछौँ। खतरा हुन पनि सक्छ, नहुन पनि सक्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, यही भन्न चाहन्छु। प्रहरीलाई पनि एकचोटि खबर गरिदिनु पर्ने हो।
अघि गल्लीमा थियो, उहीँ त्यहीँ ऊ त्यहीँ छ।
अहो ओहो, आमामामा, त्यहाँबाट यताबाट भित्र जाने ठाउँ छै छैन?
कता?
यहाँबाट भित्र
यता जान्छ, त्यहीँबाट जाने ठाउँ छ।
हो र?
हजुर।
गयो त उता, यता गए पनि खाली ठाउँ हो नि,
छैन, खाली ठाउँ त्यहीँ अब भित्र कतै जान पाउँदैन, बाहिर जान पाउँदैन।
केही छैन नि। ठिक छ, ठिक छ, केही छैन। ओके, बोतलको उसमा एकछिन बाहिर बसौँ है, बाहिर बसौँ। सर नमस्कार। नमस्ते सर, म एमलाल भण्डारी बोलेँ सर, सर्प उद्धारकर्ता।
निक्ले त्यहीँबाट निक्लिरहेको,
सर्प उद्धारकर्ता बोलेँ म।
त्यहीँबाट जिब्रो निकालेर निकाल्ने।
यहाँ पुलचोकमा कि एउटा किङ कोब्रा भेटियो कि यो व्यस्त बजारमा, यसलाई उद्धार गर्न लागेको, एकचोटि हजुरहरू आइदिनुहुन्थ्यो कि भनेर सर।
यसलाई चाहिँ यतापट्टि हो कि
यहीँ छ राजा, यहीँ छ।
त्यहीँ छ, यो त्यहीँबाट छिरेको त्यही भएर यता थियो, म त यताबाट छिरेको अन्त फेरि।
ऊ हेर न, उहाँ हेर न, फिजाको फड यस्तो हान्छ कि आयो है त्यताबाट हो। तैँले यता हेर, यहाँबाट आइसक्यो तेरो बाजे। यसलाई सिधै पाइपमा हाल्न सकिन्थ्यो, ठाउँ अप्ठ्यारो भयो कि।
यो बोरा बाहिर निकाल्ने।
अगाडि जाऊ।
ढक्कन दिनु। ल, फाइनली यो चाहिँ उद्धार भइसकेको छ किङ कोब्रा। र यति बेला हामीलाई चाहिँ क्यामराम्यानमा आयुष भाइले साथ दिनुभएको छ। र विशेष गरेर यत्रो ठुलो घरभित्र कहाँबाट कसरी आयो भन्ने कुरा थाहा पाइँदैन। र हामीले सुने अनुसार यो सर्पले एकचोटि टोकेको विषले एउटा हाततिर 20 जना मान्छे मर्न सक्छ, त्यति धेरै विषालु हुन्छ। वर्ल्डकै सबैभन्दा लामो विषालु सर्प किङ कोब्रा भनेर चिनिन्छ। यसलाई चाहिँ हामीले उद्धार गरिसकेका छौँ। अब यो चाहिँ एकदमै अब आत्तिन पर्दैन, यसलाई चाहिँ भित्र बसिसक्यो यो आनन्दले। यो हामी देख्न सक्छौँ, अब यो तरिकाले बसिया हुन्छ। यो चाहिँ अहिले यो जमघट भिडभन्दा पनि यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ। देख्नु भएको छ सबैजनाले। आयुष भाइलाई धन्यवाद दिन चाहन्छु। अर्जुनजी, अर्जुन सापकोटा, भानु दाई, हामी सँगै यहाँसम्म यो टिम आयौँ र यसलाई उद्धार गरेर अब यसको वासस्थानसम्म छोड्नेछौँ। र यो सर्पको अर्को विशेषता भनेको चाहिँ अरू कुनै पनि सर्पहरूलाई चाहिँ यो सर्पले खाइदिन्छ, त्यही भएर पनि यसलाई बचाउनु पर्छ। यसलाई काली नाग भनेर पनि चिनिने गर्छ यो।
ए उ नगर न, टाउको 500 निस्किला।
हजुर सर, हजुर हजुर सर, पुल्चोकबाट अगाडि लाग्नुभयो।
महेन्द्रलाल प्रधानको घर भनौँ न।
यहाँ एकचोटि कुरो गर्नु त दादा।
सर
यसलाई अब उद्धार गरिसकेपछि यसलाई दुख तकलिफ केही पनि केही समय त लाग्यो, हामीले यसलाई अझ राम्रोसँग उद्धार गरेर यसमा राख्न सकिन्थ्यो, तर भित्र अप्ठ्यारो ठाउँमा भएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ अलिकति गाह्रो भइदियो। तर पनि सहजताको रूपमा चाहिँ यसलाई उद्धार गरिएको छ। सम्पूर्ण टोलीलाई धन्यवाद, सबैलाई धन्यवाद। एकचोटि आफैले आफैलाई ताली बजाउनु होला, फेरि मोबाइल फाल्न होला नि ताली बजाउँदा। काली नाग भन्छ हजुर यसलाई चाहिँ नेपालीमा जुन हामीले नागको पूजा गर्छौँ नि, त्यो हिसाबले यसलाई काली नाग भनेर भनिन्छ।
एक्लै हिँड्छ कि यसको अरू जोडीहरू हुन्छ यसको?
जोडी त
होइन, भन्न खोजेको नि, कोही कोही एक्लै हिँड्ने हुन्छ, त्यो छ।
यति बेला यिनीहरू सहवासको टाइममा पनि हुन्छ, जोडी पनि हिँड्न सक्छ।
त्यो भनेर डर भयो। सर्पहरू कोही कोही एक्लै हिँड्ने खालको हुन्छ, कोही जोडी हिँड्ने।
मैले न न्वारान गरिदिएको न बिहा गरिदिएको, मैले कसरी बताउँ त नि। सर्पको प्रजातिहरूलाई कहिले पनि त्यसरी चाहिँ चिन्न हामीले नहेरिकन सकिँदैन। यसलाई सम्बन्धित ठाउँमा लगेर समातेर गर्ने हो, यसलाई त्यो गर्न हामीलाई आवश्यकै छैन होइन। यसलाई जङ्गलतिर लिएर गएर अब निकुञ्ज यसलाई सबभन्दा यसको सजिलो वासस्थान भनेको चाहिँ गैँडाकोटको एरिया पर्छ।
यसको वासस्थान कहाँ? निकुञ्जै हो।
तर यो वारी आएको हुँदाखेरि यसलाई वारी नछोडिकन पारी छोड्नु हुन्न। यसलाई चाहिँ देवघाट एरिया जुन छ त्यो एरियामा चाहिँ जुन जङ्गल छ त्यहाँ छोड्छौँ। र यो सितिमिति बस्तीमा घुस्ने सर्प चाहिँ होइन। यो सर्प चाहिँ आपत पर्छ, जस्तै खोलो ठुलो बग्यो, बग्दै गर्दाखेरि खोलामा पुगेको हुन सक्यो, उछिट्टाएर लिएर आयो, त्यहाँबाट माथि आएको हुन सक्यो। योभन्दा पहिला 2 वर्ष पहिला हामीले यहाँ पुल्चोकको नन्दन स्विट्सनिरबाट पनि निकालेका थियौँ नि, भयङ्करै ठुलो थियो, यो त अझै सानो रहेछ, त्यसलाई उद्धार गरेका थियौँ। अर्जुन भाइलाई पनि धन्यवाद दिन चाहन्छु। के छ
एमलाल दाइ, आज हामीले कुन सर्प हो समातेको?
यसलाई चाहिँ नेपालीमा कालीनाग अनि विश्वको सबैभन्दा लामो किङ कोब्रा भनेर चिनिन्छ।
हजुर, हजुरले उहाँ समात्दै हुनुहुन्थ्यो, म त यता यता भागेछु। यो मलाई मात्रै डर लाग्ने हो कि अरूलाई यस्तै डर लाग्छ?
अघि क्यामेरा खिच्न देख्नु
पक्कै पनि एकदमै विषालु सर्प यो व्यस्त बजार पुलचोकमा आज एमलालजीले धेरैको घरमा पसेका सर्पहरूलाई उद्धार गर्नुभएको छ होइन। त्यस्तै क्रममा आज यो किङ कोब्रा एकदमै विषालु हुन्छ भन्ने कुरा मैले उहाँसँगै धेरै वर्षबाट हामी सँगसँगै पनि छौँ, धेरै वर्ष अगाडिबाट थाहा पाइरहेको एकदमै विषालु छ विषालु छ भन्ने कुरा भएको थियो। तर उहाँलाई समात्दाखेरि कतै केही पर्छ कि भनेर म डराइरहेको थिएँ, उहाँ कतिको डराउनु थाहा छैन होइन, एकदमै त्यो उसमा थियौँ।
सर नमस्ते। हजुर हजुर, हाम्रो वडा प्रहरी कार्यालयबाट पनि आउनु भएको छ। र यो विशेष गरेर यो सर्प विश्वकै सबैभन्दा लामो विषालु र विश्वको लोप उन्मुख प्रजातिमा पर्ने भएको हुँदाखेरि मैले प्रहरीलाई खबर गरेको थिएँ। प्रहरीले सर्प मात्र समाउँदा होइन, हरेक ठाउँमा नेपालको प्रहरीहरूको साथ छ, माया छ, सपोर्ट छ। सरहरूलाई नमस्ते है। यसलाई एकचोटि हजुरहरूले पनि दर्शन गर्ने कि?
निस्किने चाहिँ माथि यसरी
निस्किन्न निस्किन्न, यो आनन्दले बसिसक्यो। हेर्नु न, अब आफ्नो ठाउँ बनाएर बसिसक्यो। आयुष भाइ थोरै लाइट बोल्छ कि त्यो? ल हेर्नु, रुमभित्र बसेको थियो। यसले किङ कोब्रा मान्छेलाई मारेको त्यस्तो ठुलो घटनाहरू चाहिँ छैन। उसले सकेसम्म यो काली नाग भएको कारणले गर्दा सकेसम्म मानवलाई क्षति नपुऱ्याउँ भन्ने चाहिँ उसको चाहना हुन्छ। अरू तपाईँ हामीलाई टोकेर मार्ने सबै सर्प खाइदिन्छ फेरि यसले, त्यस्तो गर्छ। ल राखौँ है, ल हस्।
अब यो चाहिँ जङ्गलै जाने होला होइन?
जङ्गलै जान्छ सर यो।
त्यो भन्यो भने मलाई फेरि गाली गर्नुहुन्छ कि हजुरले, यो जङ्गल जान्छ कहाँको भनेर चाहिँ नसोधिदिनुहोस्।
अब अनि यो छोड्ने प्रहरीहरू चाहिँदैन नि।
चाहिँदैन सर, चाहिँदैन, अब त म छोड्छु।
आज एकदमै जोखिम मोलेर किङ कोब्रा उद्धार गर्नुभएको छ यमलाल भण्डारीजीले। एकदमै धेरै रिस्क लिएर गर्नुभएको छ। उहाँलाई कहिले पनि केही नहोस् यही कामना गर्दछु। जय होस् यमलालजी।
हजुर हजुर, ल जाऊँ।
जाउँ।
अहिले भर्खर मात्रै पुलचोकबाट किङ कोब्रा उद्धार भएको छ। मलाई साथ दिने, क्यामेरामा साथ दिने आयुष भाइ, आयुष भाइलाई पनि धेरै माया। अर्जुनजी मेरो मुटुलाई कतै केही हुन्छ कि भनेर गाडी नै लिएर हिँड्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले पनि ड्राइभिङमै हुनुहुन्छ। र मेरो प्यारो दाई भानु दाई, ज्वाइँलाई केही नहोस् है भनेर दाई पनि साथै हिँड्नु भएको छ। खुसी लाग्छ यस्तो मित्रता पाउँदा र तपाईँहरूको माया अझै अब्बल छ। अहिलेसित मेरो चितवन जिल्लामा मात्रै 7वटा किङ कोब्रा उद्धार भयो अहिलेसम्म, र अहिलेसम्म भगवान्को कृपाले त्यस्तो केही भएको पनि छैन। र यो सर्पलाई पनि मैले पहिला जति सोचेको थिएँ त्यति आक्रोश नभइकन एक दुईचोटि त दौडायो होइन, त्यो देखेपछि डर लाग्यो होला बिचरा, दौडायो। आयुष भाइ त टाप गस्यो मलाई अँधेरा छोडेर, तर पनि पछि फेरि पुनः आएर त्यसलाई राम्रैसँग रेस्क्यु गरेर उसलाई पनि अप्ठ्यारो नपारिकन लिएर आएका छौँ। यसलाई चाहिँ आज राति भयो, अहिले रातिमा छोड्दै गर्दा यिनीहरूलाई पनि अप्ठ्यारो हुन्छ। भोलि बिहान र यसलाई अनि यो लगायत एउटा ब्यान्डेड करेट छ, ती दुवै सर्पहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा छोड्नेछौँ। सबैजनालाई धन्यवाद। यो भिडियो मात्र हेर्ने मात्र होइनको, यसलाई सब्सक्राइब पनि गरिदिनु पर्यो। युट्युबमा हेऱ्यो सब्सक्राइब बढ्दै बढ्दैन, त्यस्तो गर्नु त भएन। र राम्रो काम गरे हेमलालले भने ताली बजाउने, सब्सक्राइब नगर्ने चाहिँ गर्नु भएन, तर गरिदिनु होला। धन्यवाद।